Hello everyone, welcome to Code Everest. आज हामी पाइथनको टपल पढ्न जाँदैछौँ। ओके, टपललाई हामीले कसरी इन्ट्रोड्युस गर्न सकिन्छ? ओके, हामीले टपल लेख्नु पर्यो भने, बनाउनु पर्यो भने प्यारेन्थेसिसभित्र एलिमेन्टलाई कमाले सेपरेट गरेर राख्नुपर्छ। सेटमा के गरिन्थ्यो? सेटमा हामीले कर्ली ब्राकेट युज गरिन्थ्यो, लिस्टमा बिग ब्राकेट युज गरिन्थ्यो, अर्थात् हामीले स्क्वायर ब्राकेट युज गरिन्थ्यो, तर टपलमा हामीले प्यारेन्थेसिस युज गरिन्छ। ओके, टपलमा हामीले प्यारेन्थेसिस युज गरिन्छ। ओके, ल डकुमेन्टेसन हेरौँ। Tuple is a collection of item that is order. Okay, order भनेको इन्डेक्सिङ। इन्डेक्सिङ भन्ने त थाहा छ होला हजुरलाई, 0 1 2 3 4 5 हुँदै जान्छ। टपलमा इन्डेक्सिङ हुन्छ, लिस्टमा नि इन्डेक्सिङ हुन्छ, तर सेटमा इन्डेक्सिङ हुँदैन। ओके, टपलमा इन्डेक्सिङ हुन्छ। अर्को छ इम्युटेबल भन्नाले हामीले टपललाई चाहिँ एडिट गर्न मिल्दैन। ओके, त्यो चाहिँ पछि एक्सप्लेन गर्छु म, तल नै आउँछ। अनि लिस्ट र सेट दुइटै म्युटेबल हुन्छन् भन्नाले एडिट गर्न मिल्छ। यहाँबाट 3 रिमुभ गरेर माई सेटलाई डिफाइन गर्न नि मिल्छ। ओके, अनि अलवेज डुप्लिकेट भ्याल्युज। ओके, यो चाहिँ म देखाउँछु है त। 1, टपलमा नि 1 थपेँ मैले लास्टमा, सेटमा नि 1 थपेँ। प्रिन्ट, ओके, ल प्रिन्ट my set, print माथि मैले सेटको लागि प्रिन्ट गरेको छु, तल चाहिँ टपललाई चाहिँ प्रिन्ट गर्छु। ओके, my सेटमा चाहिँ 1 2 3 मात्र प्रिन्ट भयो। हाम्रो माथि के छ? 1 2 3 4, सरी 1 2 3 र 1 छ भन्नाले यहाँ 1 रिपिटेटिभ छ भनेपछि डुप्लिकेट भ्यालु छ, त्यसलाई चाहिँ इग्नोर गर्छ माई सेटले, सेटले चाहिँ इग्नोर गर्यो। तर टपलमा के हुन्छ? रिपिटेटिभ भए पनि यसले भ्यालुलाई चाहिँ इग्नोर गर्दैन। जस्तै माई लिस्टले पनि भ्यालुलाई रिपिट गर्दैन, सो होइन गर्छ, या यसले पनि डुप्लिकेट भ्यालु एक्सेप्ट गर्छ। ओके, रिपिट गर्छ यसले नि। यहाँ 1 लेख्यो भने चाहिँ है त, प्रिन्ट my list गरेँ है त, 1 2 3 1 भन्नाले डुप्लिकेट भ्यालु एक्सेप्ट नगर्ने सेट मात्र रहेछ, अरूले खट्दो रहेछन् है। ओके, यो इक्जाम्पल देखाएँ मैले हजुरलाई। प्यारेन्थेसिसभित्र हामीले एलिमेन्टलाई कमाले सेपरेट गरिन्छ भने त्यो चाहिँ हाम्रो टपल हुन्छ र यसलाई चाहिँ हामीले एडिटेबल गर्न सकिँदैन, can not be change. यसको मेन इम्पोर्टेन्ट फिचर भनेको चाहिँ इम्युटेबल नै हो। Why use tuple instead of list? हामीले चाहिँ टपललाई किन युज गर्ने त नि लिस्टको साटो भन्दाखेरि चाहिँ म्युटेबल, या हामीले चाहिँ लिस्ट चाहिँ म्युटेबल हुन्छ तर टपल म्युटेबल हुँदैन भन्नाले एडिट गर्न सकिँदैन, फास्टर हो, लिस्टभन्दा फास्टर टपल हुन्छ। अनि सिन्ट्याक्स त भइहाल्यो। युज केस भनेको चाहिँ हाम्रो फिक्स डेटा राख्नुपर्ने छ भने चाहिँ टपल युज गर्ने, तर चेन्जिङ डेटा राख्नुपर्ने छ भने लिस्ट युज गर्ने। जस्तै यहाँ चाहिँ लिस्ट र टपलको इक्जाम्पल दिइएको छ। ओके, क्रिएटिङ टपल, टपललाई चाहिँ हामीले क्यारियर बनाउन सकिन्छ। एउटा चाहिँ मैले हजुरलाई देखाउँछु। ओके, टपल बनाउन पर्यो भने चाहिँ मैले बनाउँछु चाहिँ टपल 1 भनेर बनाएँ, is equal to प्यारेन्थेसिसभित्र 1, एउटा चाहिँ एप्पल बनाएँ, अर्को चाहिँ म्याङ्गो बनाएँ। ओके, यो चाहिँ प्यारेन्थेसिस युज गरेर बनाउने भयो। अब चाहिँ विथआउट प्यारेन्थेसिस कसरी बनाउन सकिन्छ? विथआउट प्यारेन्थेसिस बनाउनु पर्यो भने टियुपिएलई टपल 2 भनेर मैले बनाएँ नि, यहाँ एक्सप्लेन गर्न गरिएको छ। यसरी नै विथआउट प्यारेन्थेसिस लेख्यो भने पनि त्यो टपल नै मानिन्छ है हामीले है। एप्पल म्याङ्गो एकचोटि चेक गरौँ है त्यसको टाइप है। प्रिन्ट टाइप टियुपिएलई टपल 1। ओके, Home, control C, control V, ल गऱ्यो भने क्लास टपल नै आउँछ। हामीले प्यारेन्थेसिस युज गरे नि भयो, प्यारेन्थेसिस युज नगरिकन पनि लेखियो भने त्यो टपल नै मानिन्छ। ओके, हामीले चाहिँ टपल भनेको चाहिँ हाम्रो टपल भनेको हेट्रोजिनियस डेटा टाइप पनि यसले के गर्न सक्छ, स्टोर गर्न सक्छ टपलले चाहिँ। जस्तै 1 भनेको यहाँ के भयो, इन्टिजर भयो। पाइथन भनेको हाम्रो भेरिएबल भयो, सरी पाइथन भनेको हाम्रो स्ट्रिङ भयो, 3.14 भनेको फ्लोट भयो र ट्रु भनेको चाहिँ हाम्रो बुलियन भयो नि त। यो डिफ्रेन्ट टाइप अफ डेटा टाइपहरूको पनि कलेक्सन बनाउन सकिन्छ। यो भनेको चाहिँ हेट्रोजिनियस भन्न सकिन्छ है टपल है। आउटपुट यस्तो आएको छ। ओके, सिङ्गल एलिमेन्ट बनाउन पर्यो भने चाहिँ ओके एउटा कुरा देखाउँछु है त हजुरलाई। यहाँ देखाइएको छ यसरी नै, म यहाँ चाहिँ एक्सप्लेन गर्छु। हाम्रो टपलको भित्र सिङ्गल एलिमेन्ट बनाउन पर्यो भने यसो गरेर 5 यसरी प्रिन्ट टाइप अफ टी भनेर गऱ्यौँ भने यो भनेको टपल हो नि त। तर यसलाई चाहिँ क्लास टपलभित्र राख्दैन कि, यसले इन्टिजरभित्र राख्छ, ब्राकेटभित्र राखेर गरे पनि। यसलाई टपल बनाउनको लागि के गर्नुपर्छ भने लास्टमा कमा एड गर्नुपर्छ। ओके, बल्ल टपल हुन्छ। सिङ्गल एलिमेन्ट बनाउन पर्छ भने यसरी बनाउन सकिन्छ। यिनीहरू चाहिँ लाइक सेटमा चाहिँ हामीले सेट अनि प्यारेन्थेसिस युज गर्नु पर्थ्यो भने यसमा चाहिँ हल्का यसमा चाहिँ सिङ्गल एलिमेन्ट बनाउनको लागि चाहिँ 5 लेखेर कमा गर्नु पर्यो है। यहाँ चाहिँ सर्टेन केही लेखेर यहाँ चाहिँ म्याङ्गो लेखे नि भयो, जे लेखे नि भयो, एउटा एलिमेन्ट गरेर लास्टमा कमा गऱ्यो भने बल्ल चाहिँ सिङ्गल एलिमेन्ट भएको टपल भन्छ, नत्र इन्टिजर भन्छ। ओके, यहाँ चाहिँ स्ट्रिङ भन्ने भयो। ओके, यिनीहरू चाहिँ हल्का एक्सेप्सन टाइपको छ नि त, यिनीहरूलाई चाहिँ हल्का सम्झिनुपर्छ है। करेक्ट भनेको 5 पछि कमा लगाइदिएपछि बल्ल हाम्रो के आउँछ, क्लास टपल आउँछ। Comma is required. Okay, के भनेको छ, comma is required. Accessing tuple elements. Okay, मैले हजुरलाई इन्डेक्सिङ हुन्छ भनेको थिएँ नि। टपल हामी कतिमा आयौँ, ल 4मा आयौँ, 3मा आयौँ है। Tuple is equal to indexing हुन्छ भनेको थिएँ नि। ओके, देखाउँछु है त। एप्पल म्याङ्गो भनेर मैले एउटा टपल बनाएँ र हामीले एप्पल प्रिन्ट हान्न छ भने टिओपिएलए 3 अनि चाहिँ स्क्वायर ब्राकेटमा 0 हान्यो भने यो चाहिँ के को लागि हामीले रिप्रेजेन्ट गर्न सकिन्छ, इन्डेक्सिङलाई रिप्रेजेन्ट गर्न सकिन्छ। यो गऱ्यो भने के आउँछ, एप्पल प्रिन्ट हुन्छ। म्याङ्गो गर्न पऱ्यो भने 1 लेख्नुपर्छ। ओके, म्याङ्गो आयो। यिनीहरू चाहिँ मैले पहिले नै एक्सप्लेन गरिसकेको छु। फर 0 हुन्छ, 1 2 3 4 हुँदै जान्छ है, स्टार्टिङ 0बाट हुन्छ। Okay, negative indexing. Okay, यहाँ चाहिँ 50 अनि 70.5। हामीले लास्टको एलिमेन्टलाई प्रिन्ट गर्न पर्यो भने यहाँ के गर्नु पर्यो, -1। इन्डेक्सिङमा लास्टको एलिमेन्टलाई -1ले रिप्रेजेन्ट गरिन्छ, 70.5। र म्याङ्गोलाई गर्न पर्यो भने 0 1 गरे पनि भयो। अगाडिबाट फरवर्ड इन्डेक्सिङ गऱ्यो भने, पोजिटिभ इन्डेक्सिङ गऱ्यो भने 1 गर्न पाइयो। नेगेटिभ इन्डेक्सिङ गऱ्यो भने के हुन्छ होला, -1 -2 -3, -3 गर्नु पर्यो। ओके, जे गरे पनि म्याङ्गो नै आउने भयो। -1 -2 -3 -4। एप्पल भनेको माइनस पनि हुने भयो, 0 नै हुने भयो। ओके, यिनीहरू सबै एक्सप्लेन गरिसकेको थिएँ मैले पहिलाको भिडियोमा, सेट अनि लिस्टमा गरेछु होला। टपल स्लाइसिङ छ। ओके, मैले यसलाई नै लिएँ। ल, यिनीहरू मैले पहिला नै एक्सप्लेन गरिसकेको छु। इन्डेक्सिङहरू टपल अहिले चाहिँ खासै टाइम वेस्ट गरिनँ। टपल 3 अनि हाम्रो चाहिँ एप्पल र म्याङ्गो मात्र चाहियो भने के गर्न मिल्यो, 0 टु 0 1, 1सम्म चाहियो भने हामीले के लेख्नु पर्यो, 2 हान्नु पऱ्यो। जतिसम्म चाहिएछ नि त्यो +1 हान्नुपर्छ कि इन्डेक्सिङको चाहिँ। एप्पल र म्याङ्गो आयो। ओ, यो त म्युटेबल भयो, हामीले चाहिँ सर्टेन भ्यालु मात्र लियौँ भन्ने हजुरले सोचिराख्नु भएको छ भने चाहिँ होइन। यसले चाहिँ हामीले यो भनेको चाहिँ एडिट गर्न पर्यो भने डिफ्रेन्ट भेरिएबल बनाउँछ कि, डिफ्रेन्ट भेरिएबल बनाएर स्टोर गरेर बल्ल गर्छ यो। अब फेरि प्रिन्ट टपल 3 भन्दाखेरि चाहिँ यो चाहिँ चेन्ज चाहिँ हुँदैन, जस्ताको सेम जति गरे पनि, जति अपरेसन लगाए पनि हाम्रो टपल 3 टपल 3 नै यही नै रहन्छ कि, चेन्ज हुँदैन। ओके, सेटमा चेन्ज हुन्थ्यो, लिस्टमा चेन्ज हुन्थ्यो। Okay, tuple is immutable, T is equal to 0। यो म एक्सप्लेन गर्छु है त राम्रोसँग। T is equal to 1 2 3 मात्र लिएँ है त मैले। र पहिला लिस्टमा गरौँ न त, लिस्टमा गऱ्यो भने सजिलो हुन्छ। अर्को बनाउँछु, लिस्ट 2 भनेर बनाएँ मैले। लिस्ट भनेको 1 2 3 बनाएँ है। यसमा चाहिँ लिस्ट 2 अनि यहाँ हाम्रो 0 1 त हाम्रो 0मा स्टोर भएर बस्छ नि त इन्डेक्सिङमा। यहाँ चाहिँ 100 राखिदिएँ भने मैले is equal to 100 हानेर प्रिन्ट लिस्ट 2 हान्यो भने यहाँ चाहिँ 100 टु 1, 1को ठाउँमा 100 आयो नि त। यसले चाहिँ हाम्रो चेन्ज गर्यो नि त। तर यही ठाउँमा टपल ट्राई गरौँ है त। टियुपिएलई टपल 4 गरेँ है त मैले, टपल 4मा आएँ मलाई गेस। टपलको 1 2 3, टियुपिएलई टपल 4 इन्डेक्सिङको 0 is equal to 100 print tuple 4, error show गर्यो। ओके, यो अर्थात् यो चाहिँ इम्युटेबल हुन्छ कि यहाँ हामीले सुरुमै मेन्सन हानेछौँ नि, त्यो नै बराबर लास्ट प्रोग्राम इन्ड नभइन्जेलसम्म त्यो भेरिएबल चेन्ज हुँदैन कि। यहाँ चेन्ज भयो नि लिस्टमा, तर यसमा चाहिँ हुँदैन टपलमा चाहिँ। ओके, इरर सो गर्यो, tuple object does not support item assignment. Okay, यो लुप म पछि पढाउने छु, यिनीहरू कुरा नि इन्क्लुड गर्नेछु। तैपनि हामीले टपललाई चाहिँ प्रिन्ट गर्न पर्यो भने लुप युज गरेर यसलाई नै लिएँ मैले, टपल 4लाई नै। For items in tuple 4 print items गर्यो भने चाहिँ के भयो? ओ my bad, sorry, IT items गर्यो भने चाहिँ 1 2 3 प्रिन्ट हुने भयो क्या। आइटमले चाहिँ के गर्छ भने सुरुमा फर्स्ट भ्यालु लिन्छ होइन, I value इन्डेक्सको क्या, फर्स्ट इन्डेक्सको भ्यालु लिन्छ। त्यसपछि अर्को पालि रिपिट हुने बेलामा सेकेन्ड इन्डेक्सको भ्यालु लिन्छ। त्यो भनेको इन्डेक्सिङ 1 हुन्छ र 2 भ्यालु लिन्छ। ओके, अनि फेरि थर्डचोटि रिपिट हुने बेलामा त्यसको इन्डेक्सिङ भ्यालु 2 हुन्छ र यसले चाहिँ इन्डेक्सिङ भ्यालु 2 को भ्यालु लिन्छ, which is 3। Okay, अर्को छ check if item exist. Okay, मैले चाहिँ एउटा चाहिँ स्ट्रिङ बनाएँ, स्ट्रिङ वर्ड भनेर लेख्छु है त, WORD word is equal to Nepal is the beautiful country लेखेँ है त। हामीले यो लेखेको वर्डभित्र नेपाल भन्ने वर्ड छ कि छैन भनेर चेक गर्न मन लाग्यो भने प्रिन्ट गरेर नेपाल इन वर्ड गर्यो भने ट्रु, नेपाल भन्ने छ। ओके, यसरी हामीले चेक गर्न सकिन्छ है। त्यसलाई चाहिँ इन भन्ने हामीले किवर्ड युज गर्नुपर्छ। ओके, टपल लेन्थ थाहा पाउनु पर्यो भने टपलको length, oh sorry my bad, यो चाहिँ वर्ड भनेर बनाएर रहेछ होइन, हामीले त त्यो पढ्दैछौँ नि त, टपल पढ्दैछौँ नि त। ओके, यहाँ टपल बनाउँछ है त। हामी टपल 5मा आयौँ होला। टपल 5 भित्र चाहिँ नेलाई त्यसरी राख्नु पऱ्यो नि त, नेपाल र इन्डिया अरू पाकिस्तानलाई यिनीहरू गरे साउथ एसियाको कन्ट्रीहरू लिएँ मैले। यहाँभित्र नेपाल छ कि छैन भनेर चेक गर्नु पऱ्यो भने चाहिँ प्रिन्ट नेपाल इन टपल 5 गरेँ मैले। ल ए ट्रु, यहाँ नेपाल छ भनेर यसले के भन्यो, ट्रु देखायो। यो चाहिँ बुलियन डेटा टाइप युज गरेँ है त मैले। त्यसको लागि हामीले इन किवर्ड युज गरेँ। ओके, टपलको लेन्थ थाहा पाउनु छ भने हामीले प्रिन्ट सिम्पल स्ट्रिङको थाहा पाउनु पर्थ्यो भने लेनै युज गर्थ्यौँ हामीले, त्यही भएर यहाँ नि लेन युज गर्छौँ है टपलमा नि। टपल 5 को लेन भनेको 3वटा छ, वो Nepal, India, Pakistan. Indexing 0 1 2 positive indexing भयो, negative indexing -1 -2 -3। Okay okay, count गर्नु पर्यो भने लाइक फङ्सन किवर्डहरू चाहिँ हामीले स्ट्रिङहरूमै युज गरे जस्तै अलमोस्ट तिनीहरू नै हुन्छ। जस्तै हामीले यहाँ कुन युज गर्न लाग्यौँ, काउन्ट युज गर्न लाग्यौँ है। ओके, मैले यही नै कपी गरेँ, टाइम वेस्ट गरिनँ। ओके, काउन्टले के गर्छ भने मैले चाहिँ टपल 6 बनाउँछु है त। टपल 6 बनाएँ, टिओपिएलई 6 बनाएँ। ओके, टपल 6 भित्र हामीले के कति 1 2 3 2 2 4 छ है। हामीले चाहिँ टपल 6 डट काउन्ट 2 भनेर गऱ्यौँ भने चाहिँ यो टपलभित्र 2 कतिवटा छ त नि भनेर यसले काउन्ट गर्छ। 1 2 3, 3वटा यहाँ 2 रहेछ भनेपछि यसले चाहिँ 3 प्रिन्ट गर्ने भयो। ओके, इन्डेक्सिङ, ओके इन्डेक्सिङ चाहिँ अब यसलाई नै युज गर्छु है त म। टपलको भित्र हामीले 1 लेख्यो भने sorry dot index, sorry dot index भन्ने हामीले किवर्ड युज गरेर गऱ्यौँ भने चाहिँ 0 देखायो। 1 को इन्डेक्स कति हो? 0 हो नि त, त्यही भएर यसले 0 सो गर्यो। ओके, हामीले यहाँ ल 2 त हाम्रो तिनवटा छ नि त है, तर हामीले 2 हान्यौँ भने इन्डेक्स कति देखाउँछ होला? अप्सन 1 1 3 4, 1 3 4 तिनटै देखाउँछ। अप्सन 2 फर्स्टको जुन छ त्यही 1 मात्र देखाउँछ। अप्सन 3 सबभन्दा ग्रेटेस्ट देखाउँछ, 1 3 4 मध्ये 4 देखाउँछ र अप्सन 4 मिडलको देखाउँछ। इफ हजुरले इनिसियलको रोज्नु भएको छ भने that is correct. यसले चाहिँ हाम्रो फर्स्टमा 2 कता आएको छ त्यही इन्डेक्सिङ देखाउँछ, यसमा चाहिँ 1 देखाउने भयो। ओके, 0 1 फर्स्टमा कुनमा आयो, 2 चाहिँ कुन इन्डेक्समा आयो, 1मा आयो, त्यही भएर 2 देखाउँछ, सरी 1 देखाउँछ, 1 देखायो। Tuple packing, okay tuple packing भनेर मैले अहिले नै देखाइसकेँ हजुरलाई। टपल प्याकिङ भनेको चाहिँ हामीले विदाउट प्यारेन्थेसिस you define गऱ्यौँ भने त्यहाँ प्यारेन्थेसिस लगाएर आउँछ, त्यो आफै टपलमा काउन्ट गरिन्छ। Okay, tuple unpacking, total tuple unpacking यो चाहिँ देखाउँछु है त म। भेरी यो सबै यो चाहिँ कपी गर्छु है म, कन्ट्रोल सी। ओके, हामीले चाहिँ A is equal to sorry A B C is equal to T गऱ्यौँ भने ल प्रिन्ट ए गऱ्यो भने यसले 10 सो गर्छ कि। भन्नाले यहाँ कतिवटा एलिमेन्ट छ नि, त्यसलाई चाहिँ हामीले अनप्याक्ड वेमा राखेर डिफाइन गर्यो भने पनि इक्वल देखाउँछ कि। जस्तै ओके, म यसलाई चाहिँ तलै कपी गरेर ल्याउँछु, कन्ट्रोल एक्स। हामीले प्याकिङ र अनप्याकिङ पढिसक्यौँ नि त, सरी अनप्याकिङ पढ्दैछौँ, प्याकिङ पढिसक्यौँ नि त। प्याकिङमा चाहिँ यत्तिकै राखेको भए नि टपल बन्थ्यो है, तर अनप्याकिङमा के हुन्छ, हामीले यसरी राखेको छौँ नि प्यारेन्थेसिसभित्र, त्यो चाहिँ विदाउट प्यारेन्थेसिस बाहिर डिफाइन गरेको छ भने त्यही भेरिएबलमा त्यसको भ्यालु एलोकेट गरिन्छ। ओके, यहाँ चाहिँ प्रिन्ट बी गरेको भए 20 आउँथ्यो कि, एमा 10 गयो, भ्यालु असाइन भयो, बीमा 20 भयो, सीमा 30 भयो। Okay okay, let me adjust. Nested tuple भनेको चाहिँ ओके, नेस्टेड टपल हामी टपल 7 मा आयौँ। ओके, नेस्टेड टपल भनेको नेस्टेड टपल भनेको टपल विथिन टपल। जस्तै 1 2 3 1 2, यसको भित्र पनि बनाइदिउँ न त होइन, 1 2 3 1 2 3। ओके, एउटा टपलको भित्र अर्को टपल छ भने त्यसलाई चाहिँ के भन्ने, नेस्टेड टपल भनिन्छ है त। प्रिन्ट टिओपिएलई टपल 7 हान्यो भने के देखाउँछ हेरौँ है त। यो चाहिँ नेस्टेड टपलको इक्जाम्पल भयो। ओके, अब चाहिँ भ्यालु हामीले चाहिँ एक्सेस गर्नु छ भने क्यारियर गर्न सकिन्छ हेरौँ है त। ओके, यसमा हामीले टु भ्यालु हामीले एक्सेस गर्नको छ भने चाहिँ यसको इन्डेक्स कति हो, टूको चाहिँ 1 हो, 0 1 हुन्छ होइन, 2 आयो। र हामीले यति सबै भ्यालु एक्सेस गर्न छ भने चाहिँ यसको इन्डेक्सिङ हान्नु पऱ्यो, 0 1 2 3, 3 हान्यो भने नेस्टेड टपलको भ्यालु आउँछ। ओके, यहाँभित्र चाहिँ यसरी राख्छु है त म, 4 5 6 7 8 9। ओके, ल हामीले यहाँ अर्को यो 6लाई हामीलाई एक्सेस गर्नु छ भने क्यारेर एक्सेस गर्नुपर्छ भने सुरुमा बाहिरबाट जानु पऱ्यो क्या, ढोका खोले जस्तै जानु पऱ्यो कि। सुरुमा यो 0 1 2 3 यो थर्ड इन्डेक्सिङमा पर्दो रहेछ यो सबै नेस्टेड टपल। ओके, र नेस्टेड टपलको भित्र कति इन्डेक्समा पर्छ, यो 0 यो 1 यो 2 भन्नाले हामीले यहाँ चाहिँ 3 अनि फेरि 1 हान्यो भने चाहिँ 5 प्रिन्ट हुने भयो कि। ओके, म फेरि एक्सप्लेन गर्छु। सुरुमा चाहिँ हाम्रो यो छ नि नेस्टेड टपल, त्यो चाहिँ कति इन्डेक्समा पर्छ त्यो हेरौँ है त। यो चाहिँ 3मा पर्ने भयो, 0 1 2 3 इन्डेक्समा पर्ने भयो। ओके, कमाले सेपरेट गरेको हुन्छ, नझुक्किनु होला है, कमा र प्यारेन्थेसिसले सेपरेट गरेको छ यहाँ। अनि फेरि यसको भित्र छ नि यो नि अर्को टपल हो के, टपलमा नि फेरि 0बाट इन्डेक्सिङ सुरु हुन्छ, फेरि 0 1। ओके, त्यही भएर चाहिँ अब 6 गर्नु पऱ्यो भने चाहिँ यो टपल चाहिँ 3मा पर्ने भएपछि 0 1 2 हान्यो भने 6 आउने भयो क्या। अब 8 हान्न पऱ्यो भने चाहिँ एकचोटि हजुरले ट्राई गर्नु न, के हुन्छ होला। ओके, म भन्छु है त। यो चाहिँ थर्डमा पर्ने भयो। ल हामीले चाहिँ थर्डमा गएर यो टपलभित्र हामीले इन्टर गऱ्यौँ। अब यो टपलमा हामीले इन्टर गर्नु पऱ्यो, टपलभित्र नि अर्को टपल छ नि त। फेरि अब हेरौँ, 0 1 2 ओके 2 3। ल यो टपल केमा पर्दो रहेछ, फेरि अर्को भित्र नि 3मै पर्दो रहेछ, 3 8। अब ओके, अब फेरि 8 कतिमा बढ्छ फेरि यो टपलभित्र? 0 1, यसको भित्र फेरि 1मा बढ्दो रहेछ। यसरी गऱ्यो भने नेस्टेड टपलभित्र भएको भ्यालु पनि हामीले प्रिन्ट गर्न सकिन्छ। है, convert tuple to list. Okay, मैले चाहिँ एउटा फेरि टपल, हामी अर्को टपल 8 बनाएँ। ल, tuple 8 is equal to Rajesh Hamal, Nikhil Upreti। ल, टपल 8 बनाएँ है त मैले है। यसलाई चाहिँ हामीले लिस्टमा कन्भर्ट गर्नु पऱ्यो भने लिस्टको कन्स्ट्रक्टर युज गर्नु पऱ्यो कि। ओके, my list बनाउँछु है त। My list is equal to list भन्ने कन्स्ट्रक्टर युज गरेँ र त्यसको भित्र टपल 8 युज गरेँ भने ल प्रिन्ट my list र print my sorry type of my list हाने। ओके, क्लास लिस्ट देखायो र यसमा चाहिँ स्क्वायर ब्राकेटभित्र राखिदियो, यो चाहिँ लिस्टमा कन्भर्ट भयो। ओके, अब चाहिँ हामीले लिस्टलाई टपलमा कन्भर्ट गर्नु पऱ्यो भने चाहिँ लिस्ट 1 बनाएँ है त मैले। लिस्ट 1 भनेर भेरिएबल बनाएँ। लिस्ट 1 भनेको 4 5 6 7 8 9 राखेँ है, कोमा 9 यति राखेँ। ल, यसलाई टपलमा कन्भर्ट गर्नु पऱ्यो भने चाहिँ टपल हामी कतिमा छौँ? 9मा आयौँ होइन। टपल 9 इक्वल टु टपलको कन्स्ट्रक्टर के हो? टियुपिएलई टपल हो र यसलाई चाहिँ लिस्टको भित्र लिस्ट 1 राखिदियो भने प्रिन्ट हान्नु पऱ्यो नि त, sorry, print TUPLE tuple 9 print type of tuple 9। Okay, यो चाहिँ टपलमा कन्भर्ट भयो। यहाँ चाहिँ प्यारेन्थेसिस आयो। Okay, convert list to tuple नि हेऱ्यो हामीले। कन्क्याटिनेट टपल, कन्क्याटिनेट भनेको जोइन गर्ने। ओके, टपललाई जोइन गर्नको लागि चाहिँ हामीले यो चाहिँ टपल 1 भयो, यो टपल 2 भयो भने कन्क्याटिनेट गर्नको लागि हामीले प्लस साइन युज गर्न सकिन्छ। यो गऱ्यो भने चाहिँ टपल 3 को भ्यालु कति हुन्छ होला? टपल 3 को भ्यालु 1 2 3 4 हुन्छ। ओके, ल है त, टपललाई रिपिट गर्न पर्यो भने टपल टाइम्स 3 गर्यो भने 1 2 1 2 1 2 3 टाइम्स यो रिपिट गर्छ। Okay, tuple versus list, when to use tuple. हामीलाई चाहिँ डेटा चेन्ज गर्न पर्दैन भने the most important feature of tuple is immutable. Okay, डेटाहरू change हुँदैन भने, एलिमेन्टहरू चेन्ज हुँदैन भने टपल युज गर्ने। फास्टर पर्फर्मेन्स चाहिन्छ भने टपल युज गर्ने। फिक्स डेटा चाहिन्छ भने चाहिँ, जस्तै अब हामीले चाहिँ कोअर्डिनेट्सहरू राख्नु पऱ्यो भने, डेजहरू राख्नु पऱ्यो भने, मन्थहरू राख्नु पऱ्यो भने, जस्तै days Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, यिनीहरू बाहेक अरू चेन्ज त हुँदैन नि त। त्यति बेलामा लिस्टको साटो टपल युज गर्दा बेटर हुन्छ कि। ओके, जुन चाहिँ चेन्ज हुँदैन त्यस्तो भ्यालु चाहिँ टपलमा स्टोर गर्ने। ओके, यहाँ भनेको छ Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday store गर्नको लागि चाहिँ हामीले टपल युज गर्ने। ओके, समरीमा जाऊँ। अर्डर हुन्छ, इम्युटेबल हुन्छ, फास्टर देन लिस्ट हुन्छ, allow duplicate values, allow duplicate elements. Okay, हामीले चाहिँ टपलको समरी पनि गरियो। ओके, अब चाहिँ हजुरहरूले चाहिँ यो होमवर्क गर्नु होला। एक ट्युटोरियल हेरेर मात्र हुँदैन, हजुरहरू आफै पनि प्र्याक्टिस गर्नुपर्छ। ओके, इजी क्वेसनहरू राखिदिएको छु। Create a tuple of list 5 numbers and print it. Access the third element of tuple. Find the length of tuple. Medium question भनेर चाहिँ क्रिएट टपल होइन, टपल बनाउनुहोस्, यो टपल बनाउनुहोस् अनि Count how many times 20 appears. Create nested tuple र यहाँबाट चाहिँ 4 प्रिन्ट गर्नुहोस् है। ओके, हार्डर क्वेसन, टपल अनप्याकिङलाई चाहिँ भेरिएबलमा असाइन गर्नु भ्यालुहरू, र हाम्रो यो भ्यालु छ नि, यो लिस्टलाई चाहिँ टपलमा कन्भर्ट गर्नुहोस्। Bonus challenge, list, create a list of 5 names and print them using loop. Okay, यो चाहिँ हल्का च्यालेन्जिङ नै हुन्छ। हजुरले चाहिँ लिस्ट सरी लुप जान्नु भएको छैन भने यो स्किप गर्न सक्नुहुन्छ अहिले। Okay, this much for today, thank you. अनि यो फाइल चाहिँ म गिटहबमा राखिदिन्छु, लिङ्क तर कमेन्ट सेक्सनमा कि डिस्क्रिप्सनमा हुन्छ, गएर एक्सेस गर्न सक्नुहुन्छ। लाइक फ्युचर भिडियोमा जानु अघि यो क्वेसनहरू आफै ट्राई गर्नुहोस्, नजाने एआईहरू युज गर्नुहोस्। Try to watch this videos more than one time if needed है। के एन्सरहरूमा कन्फ्युजन हुनुभयो भने, यसरी यो क्वेसनहरूमा कन्फ्युजन क्रिएट भएको छ भने, यिनीहरू चाहिँ बेसिक फन्डामेन्टलहरू हुन्। अनि त्यसपछि चाहिँ अर्को पालि चाहिँ म डिक्सनेरी हाल्नेछु। ओके।